आज हामीले 2075 साल माघ महिना 26 गतेको शनिबारको शाखा अधिकृत तहको परीक्षामा सोधिएका प्रश्नहरू लिएर आइसकेका छौँ। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। प्रश्न नम्बर 1, भाषा आयोग अध्यक्षको नियुक्ति कसरी कसले गर्छ? संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले। प्रश्न नम्बर 2, ब्रिक्स बैंकको मुख्यालय कुन स्थानमा रहेको छ? संघाईमा रहेको छ। प्रश्न नम्बर 3, वीरता उन्मूलन गर्दा नेपालका प्रधानमन्त्री को थिए? बीपी कोइराला। प्रश्न नम्बर 4, यलम्बर कुन वंशका पहिलो राजा हुन्? किराँत वंशका। प्रश्न नम्बर 5, संयुक्त राष्ट्र संघीय बाल अधिकार अभिसन्धि 1992 अनुसार कति वर्षलाई बालबालिका भनिन्छ? 18 वर्ष मुनिकालाई। प्रश्न नम्बर 6, अर्ग्यानिक एक्ट केसँग सम्बन्धित छ? दर्शकवृन्द, खासमा यो एक्ट संयुक्त राज्य अमेरिकामा त्यहाँको सिमाना इस्टाब्लिस गर्नेसँग सम्बन्धित छ, तर दिएको अप्सनहरू हेर्ने हो भने यसमा अप्सन ए संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिलाई सुविधा प्रदान गर्ने ऐनसँग सम्बन्धित सबैभन्दा बढी मिल्ने देखिन्छ। त्यसैले अप्सन नम्बर ए यसको सही जवाब हो। दर्शकवृन्द, प्रश्न नम्बर 7, सबैभन्दा बढी आवश्यक पर्ने बाली कुन हो? दर्शकवृन्द, यसको जवाब तपाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 8, डाक्टरदेखि डराउने रोगलाई के भनिन्छ? ल्याट्रोफोबिया। प्रश्न नम्बर 9, मेटाफिजिक्स कसको कृति हो? एरिस्टोटल। प्रश्न नम्बर 10, विश्व चर्पी दिवस 2018 को नारा के थियो? When nature calls. प्रश्न नम्बर 11, भारतपछि सार्क मुलुकसँग नेपालको दौत्य सम्बन्ध कायम भएको पहिलो मुलुक कुन हो? श्रीलङ्का। प्रश्न नम्बर 12, ट्रोटे पर्व कुन जातिले मनाउँछन्? गुरुङ जातिले। प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीश हुन्छन्? 15 जना। प्रश्न नम्बर 14, नेपालको क्षेत्रफल कति वर्ग माइल छ? 56,827 वर्ग माइल। प्रश्न नम्बर 15, तलका मध्ये कुन कथन सही छ? A Copa America football cup 2016 चिलीले जित्यो। B Copa America football cup 2019 ब्राजिलमा हुँदैछ। यसको सही जवाब रहेको छ दुवै ठिक। प्रश्न नम्बर 16, तलका मध्ये कुन सही छ? ए विश्व समृद्धि सूचकाङ्कमा नेपाल 110औं, बी विश्व खुसी सूचकाङ्कमा नेपाल 101औं छ। यसको सही जवाब रहेको छ ए बेठिक र बी ठिक। प्रश्न नम्बर 17, युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? टर्कीलाई। प्रश्न नम्बर 18, नेपाल प्रशासनिक परीक्षण प्रतिष्ठानको स्थापना कहिले भयो? विक्रम सम्वत 2039 6 11 गते। प्रश्न नम्बर 19, इसी मोडमा नपर्ने तलको कुन राष्ट्र हो? थाइल्यान्ड। प्रश्न नम्बर 20, विशेष आर्थिक क्षेत्र स्थापना भएको सहर कुन हो? भैरवा। प्रश्न नम्बर 21, लुम्बिनी विकास गुरु योजनाका डिजाइनर को हुन्? केन्जी टागे। प्रश्न नम्बर 22, ब्राजिलका राष्ट्रपति बोल्सेनारो कुन पार्टीका हुन्? Social liberal party. प्रश्न नम्बर 23, सामान्य तापक्रम तरल अवस्थामा रहने तत्व कुन हो? पारो, मर्करी। अधातु सोधेको भए ब्रोमिन हुन्थ्यो। प्रश्न नम्बर 24, स्टाफ कलेजको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039 असोज 11 गते। प्रश्न नम्बर 25, भाषा आयोगको अध्यक्षको नियुक्त को द्वारा गरिन्छ? मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा। प्रश्न नम्बर 26, सबैभन्दा बढी पटक मदन पुरस्कार पाउने व्यक्ति को हुन्? सत्यमोहन जोशी, 3 पटक उनले पाएका हुन्। प्रश्न नम्बर 27, कोप केसँग सम्बन्धित छ? जलवायु परिवर्तन। प्रश्न नम्बर 29, जोडा मिलाउनुहोस्। दिएको मध्ये सही जोडा छ नवीन घिमिरे अख्तियार दुरुपयोग, टंकमणि शर्मा महालेखा परीक्षक, अयोधी प्रसाद यादव निर्वाचन आयोग, उमेश मैनाली लोकसेवा आयोग। प्रश्न नम्बर 30, सेज लागू भएको प्रथम जिल्ला कुन हो? रूपन्देही। प्रश्न नम्बर 31, आइएमएफ को स्थापना कहिले भएको हो? सन् 1945 मा। आइएलओ को स्थापना सन् 1919 मा। आइकाओ को मुख्यालय मन्ट्रियल क्यानाडामा रहेको छ र WHO को मुख्यालय जेनेभा स्विजरल्यान्डमा रहेको छ। दर्शकवृन्द, प्रश्न नम्बर 32, आतिशबाजीमा के कारणले हरियो रङ हुन्छ? बेरियम लवणले गर्दा। प्रश्न नम्बर 33, युएनओ को महासभाको बैठक प्रत्येक वर्ष कहिले हुन्छ? सेप्टेम्बरको तेस्रो मंगलबार। प्रश्न नम्बर 34, सबैभन्दा बढी मदन पुरस्कार पाउने व्यक्ति को हुनुहुन्छ? उनी हुनुहुन्छ सत्यमोहन जोशी। दर्शकवृन्द, यो प्रश्न अघि आइसकेको छ। प्रश्न नम्बर 35, भिक्टोरिया तालले छुट्याएको देशहरू के के छन्? केन्या, युगान्डा र तान्जानिया। प्रश्न नम्बर 36, नाइट्रोजन आवश्यक पर्ने बाली कुन हो? आलु। दर्शकवृन्द, यो प्रश्नको उत्तर अघि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भनेर भनिसकेको छु। प्रश्न नम्बर 37, जीडीपीमा औद्योगिक क्षेत्रको बढी भार भएको देश कुन हो? भारत। प्रश्न नम्बर 38, याला भन्ज्याङ डोल्पा जिल्लामा रहेको छ भने टिङ्कर भन्ज्याङ दार्चुला जिल्लामा रहेको छ। र प्रश्न नम्बर 39, विश्वको सबैभन्दा ठूलो आणविक परीक्षण प्रयोगशाला कुन रहेको छ? The large hadron collider. दर्शकवृन्द, तपाईँलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला र तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त आजलाई यति नै, धन्यवाद।